यस्तो छ यहाँ पुदिनाको हालत।
है। ए के हो नि ए दिउँसोबाट गफ टिप्ने भने चाहिँ यस्तो तरकारी गर्दा चाहिँ छोरी पनि आयो कि आउने।
ल टिप। ल उसलाई नमस्ते, हाम्रो भिडियो हेरिदिनु होला।
हिँड माथि जाऊँ। आइया बाबै, आइया बाबै, ल्याउ।
के गर्ने, के झुन्ड्याएको त्यो घाँटीमा, के हो त्यो, के गर्ने?
ल हिँड जाऊँ, हिँड। तिम्रो बब कहाँ हन्? हँ, के त बब टिप्ने? हेर्न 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 यहाँ पुतना भ्याओ अब नातिले।
यस्तो छ यहाँ पुदिनाको हालत।
है मेरो पुतना सकियो छोरो आज हो नि त ठै बब ऊ यिनलाई यति रहर लागेन बब।
उसलाई चाहिँ यो रातो टमाटर फलेको देखेर टिप्न एकदम रहर लागिरहेछ।
ए बब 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 खै बब
दिउँसोदेखि झगडा गरेको यसले टिप्छु भनेर। ल टिप।
बब खै कट्ट होला फेरि।
अझ हाँस्छ। टमाटर टिप्नलाई यो यति तम्से ह। भाँडा खै, बाटा खै, बिहा तलबाट ल्याएको।
खै बाटा कहाँ यसले? खै ल्याउ ल्याउ। ए के हो नि ए दिउँसोबाट गफ टिप्ने भने चाहिँ ए आहा ओहो आहा नातिले हाँगै भाँचिदियो।
ल टिप। मेरा त्यसै
अब के गर्ने, अब सबै बाँकी रहेछ, एउटा मात्रै बाँकी रहेछ हेर त।
अब त्यो राख्दा राख्दै पाक्छ।
ए बा
ए अर्को काँचो कहाँबाट टिप्यो त फेरि?
काँचो यसैमा थियो नि त यहाँ। ए कति फल्यो होला। यता मुसरीमा उ गर्छ कि भन्ने। हेर्नु यहाँ मुसरी थापिदिएको मैले। मुसाले अब बारिया त बारिया सिद्धा, अब यहाँ छता पनि सिद्धा आएर छता नि पल्केर यसले। ए बा यो झिक्रो नचलाइदिनु छोरो मलाई।
नगर छाना, यहाँ हेर त, तिमीले के टिपेके, के टिपेको?
यो ल
बप कत्रो हो टमाटर।
यो हेर त
ल्याउ त छाना खिचम, कति राम्रो हो। आहा आहा, लौ गुल्टा सबै गुल्टा। टिप टिप त्यसलाई टिप।
आज यस्तो दिउँसो पनि रिस्यो थियो।
त्यही टिप्न मन लागेको रहेछ दिउँसोदेखि।
ऊ फालो सुइका सबै।
ए फालो फालो, के गली के हो? सबै त्यो बाटामा हाल, त्यो भाँडामा हाल सबै। अरू पनि हाल। अरू पनि हाल। त्यो पनि हाल। लौ जा, पचक र पुचुक टमाटर भ्यायो सबै।
ये दिदी आइकी, के दिदी आइकी,
को छ यो त?
त्यहाँ हेर्नु त्यो टमाटरको के हालत बनायो त्यसले।
के गर्छ दुलो पारेर?
हाई के हौ?
ए
हाई के हौ?
हाम्रो घरको मुसाले टोक्यो।
ल यस्तो तरकारी गर्दा चाहिँ छोरी पनि आयो कि आउने भनेछ दिउँसोबाट टिप्ने भनेर।
यो के हो त यो?
दिउँसोबाट उसलाई यो टमाटर टिप्न मन लागेको रहेछ।
मम्मीलाई हाई गर्छु।
झगडा गरेर त्यहाँ लौ त टिप भनेर।
हाई गर, हाई गर।
ल।
मम्मीलाई हाई गर्छु। हाई।
म हजुरहरूलाई हाम्रो कौसी खेतीमा के के छ भन्ने देखाउँछु है त।
यो लहरो चाहिँ बोडी होइन,
बढी हो।
बोडी चाहिँ फलिसकेको छैन।
बोतीले लाग्यो, अब ती फुलिसक्यो।
नाइ ल साग देखाइदियो अरे मम्मीलाई। ल ऊ साग देखाइदियो, ल मलाई देखाइदियो साग खै।
यो साग चाहिँ गिनिज बुकमै नाम लेखाउने जत्रो छ।
ल दगुर दगुर
के हो छाना त्यो? के हो?
साग त छ नि फेरि एउटै साग। यसको गाँच हेर न, यसको गाँच एउटै बुटो हो यो।
के हो छाना त्यो? धान।
गाँस
साग भन न, साग।
यो के हो? साग।
बब अब किजल्ने भयो सबै। दिदी
यो पुदिना हो, राम्रो हराभरा थियो, हाम्रो घरको मुसोले टिपेर यस्तो बनाइदियो। यो चाहिँ मैले पहिला पनि देखाएको थिएँ होला। यो चाहिँ खोइ के स्याउ हो भनेर भन्छ मम्मीले, बट एक्ज्याक्टली के को प्लान्ट हो भन्ने चाहिँ मैले पनि आजसम्म बुझेको छैन। तर यो खाने हो, पाक्दाखेरि चाहिँ गिलो गिलो हुँदो रहेछ, निलो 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 थियो सायद, हो कि ए पहेँलो पहेँलो येल्लोइस भएको थियो। खासै मिठो चाहिँ लागेन मलाई, बट हेल्दी हुन्छ। यो पाक्दाखेरि पहेँलो पहेँलो हुन्छ होइन? हाँसेको नि, किन हाँसेको?
दिदीले त्यहाँ देखाइदियो।
ल ल ल, यो के हो दिदी?
हजुर
स्याउ भन्छन्, स्याउ होइन? कहाँको स्याउ हो यो, कुन देशको?
है यो के हो यो?
यो बाहिर हुन्छ, यो मुटुको काम गर्छ क्या, मुटु
मुटुको लागि राम्रो,
खाने मुटुको काम गर्छ एकदम औषधि
मुटुको लागि एकदम हेल्दी रे यो स्याउ। यो कुन देशको स्याउ हो चाहिँ थाहा छैन।
ड्रागन फ्रुट होइन, मम्मीले लगाएको नि त है। ड्रागन फ्रुट हो, ड्रागनको स्याउ
यो चाहिँ ड्रागन फ्रुट।
निस्किन्छ
स्याउ खान आयो छोरो।
पाक्न लागिसक्यो।
ए पाक्नु लाग्यो यो त।
अब मैले अर्को साइड देखाएँ। यो चाहिँ भान्टाको प्लान्टहरू हो र यहाँ चाहिँ बोडी र खुर्सानी एकै ठाउँमा लगाएको छ मम्मीले। यो पनि राम्रो फुल आएको छ। यहाँ हेर्नु, यहाँ बोरा पनि छोड्छ छैन मम्मी, भनेको उहाँको चाहिँ त्यस्तो प्यासन छ कि यो के अरे, ए पानी भर्यो मम्मी।
मैले गडौलाको मल
यो ऊप्रति के भन्छ अरे, तरकारी खेतीप्रति यस्तो प्यासनेट, यस्तो प्यासनेट, जताबाट पनि म्यानेजमेन्ट चाहिँ गर्नुहुन्छ यो रोप्नको लागि, फलाउनको लागि। सो मैले यसलाई यति खिचेर संसारले चिन्नुहुन्छ, उहाँको प्यासन थाहा पाउनुहुन्छ भने किन नगर्ने होइन? त्यो भएर पनि मलाई देखाउन मन लाग्छ। सो हाम्रो घरपारीको डाँडा चाहिँ जङ्गलै थियो पहिला पुरै, अहिले चाहिँ सब जङ्गल खाँडेर यस्तो भएको छ।
लगाइदिएको
ए ए ए मम्मीले चाहिँ हामीले पहिला एउटा के अरे कौसी
भान्टा र खुर्सानी
के अरे भान्साको फोहोरदेखि कौसीको मोहरसम्म भनेर हामीले एउटा भिडियो बनाएको थियौँ, जसको चाहिँ एकदम म्याक्सिमम् भ्युज पनि गएको थियो। त्यो चाहिँ मल कसरी बनाउने भनेर।
दिदीले
मम्मी चाहिँ यस्तै बोराहरूमा चाहिँ त्यो तल तरकारीका बोक्राहरू, अब भान्साबाट निस्किएको जति पनि
सब यो र मैले यो तोराएँ राम्रो होला भने कि मुसाले
वेस्टेजहरू हुन्छ त्यसलाई चाहिँ यस्तै बोरामा राखेर त्यो भिडियो हजुरहरूले गएर हेर्न सक्नुहुन्छ।
हान्ने, अब नाइ
त्यसलाई चाहिँ मल बनाएर अनि त्यसैमा चाहिँ यसरी माथिबाट बिरुवा रोपिदिन्छ।
नाइ भन्छ नि, हान्ने भन्दा
त्यही भएर पनि एकदम मजाले फल्छ कि है। कसैलाई गर्न इच्छा छ भने त्यसको लागि टिप्स पनि हुनसक्छ यो भिडियो।
हान्ने हान्ने हान्ने
सो हामी चाहिँ यस्तै छ जिन्दगी, भिलेज लाइफ, अलिकति हेल्दियर लाइफ भन्नु पऱ्यो, सिटी लाइफभन्दा अलिकति टाढा, जहाँ चाहिँ पोल्युसन कम छ, खानेकुराहरू
अब हान्ने हुन्छ। फेरि फेरि
केही हदसम्म भए पनि प्योर छ, एयर हेल्दी छ।
छक्कै लाग्छ भनेर त।
सो this is it, हामी चाहिँ यस्तै जिन्दगी बाँचिरहेछौँ।
अनि त्यसलाई लिएर के को लागि छोरी साग खानलाई?
मम्मीले यति राम्रो बनाउनु रहेछ, मैले किन छोडु भनेर के
ल ल ल, ऊ पनि हाँस्छ फेरि, कुरो बुझेछ है। ल ल
के भयो यहाँ? म
यहाँ त मलाई
जति लाग्ने
ल, हाम्रो यस्तै छ रमाइलो।
टमाटर पनि खाउली, टमाटर पनि लिएर जाउली, भाइले टिपिदिएछ।
साग कति के हो साना यो?
छाक छाक भने न, छाक यो के हो भन्दै भन, छाक
के हो यो? के
के हो? ल ल, सबैजनालाई धन्यवाद, हाम्रो भिडियो हेरिदिनु होला भन्दैछु।
छाक।
खै ल, हाम्रो भिडियो हेर्नु होला भनिदिनु पर्यो यहाँ।
भन्नु मम्मी काकी?
ल हाम्रो भिडियो ल पर्खाइ,
मम्मी ल आऊ तिमी पनि। ओ
हाम्रो भिडियो हेरिदिनु होला भन्न चाहन्छु मैले।
अँ अँ ल ल ल ल, अँ उसलाई नमस्ते, हाम्रो भिडियो हेरिदिनु होला।
हेरिदिनु होला भन,
अँ नमस्ते,
ल
नमस्ते गरिदिनु
हेर्नु होला है।
नमस्ते भने, नमस्ते भने, नमस्ते।
नमस्ते।
ल
खै दिदी छुटिसो नि त ल।
ल। के भन्नु, म पनि आएछु आज भिडियोमा सामेल हुन। ल माया गरिदिनु होला मम्मीहरूको च्यानललाई।
ल ल ल ल, बाई
बाई गरिदिनु, बाई।
बाई।